दार्चुलामा हर्क साम्पाङले झोलुङ्गे पुल बनाउँदै गर्दाखेरि विरोधै विरोध भइरहेको छ साथीहरू। तपाईँले सामाजिक सञ्जाल फेसबुकमा, टिकटकमा लगायत विभिन्न सोसल मिडियामा अहिले तपाईँले हेरिराख्नु भएको छ। विरोधीहरूले एकदमै धेरै नाना थरीका चाहिँ नि आरोपहरू लगाइराखेको हामीले देखिरहेका छौँ साथीहरू। यो आरोप सुन्दै गर्दाखेरि, यो आरोप लगाउँदै गरेको देख्दाखेरि चाहिँ बडो अचम्म लागिरहेको छ क्या साथीहरू। किनभने एउटा माननीयले जुन एउटा दार्चुलामा त्यहाँको चाहिँ नि जनताको एउटा समस्यालाई समाधान गर्नको लागि अलिकति केही न केही सहज होस् भन्ने हिसाबले चाहिँ नि एउटा देश विदेशमा रहेको जति पनि नेपालीहरू छन् उनीहरूसँग एउटा चाहिँ नि आह्वान गरेर चाहिँ सबैको एउटा चाहिँ नि सहयोग जुटाएर एउटा चाहिँ राम्रो काम गरौँ न त, त्यहाँ झोलुङ्गे पुल बनाउन त भन्दै गर्दा पनि त्यहाँनिर चाहिँ मान्छेले बसी खानु दिएको छैन। हेर्नुहोस् है साथीहरू, अब हाम्रो एउटा चाहिँ यो सोच्ने मानसिकता अनि हाम्रो यो सोच चाहिँ कस्तो निच सोच रहेछ भन्ने जस्तो पनि लाग्छ साथीहरू। हुन त हर्क साम्पाङले गरेको काममा मात्रै होइन, यहाँ कुनै पनि व्यक्तिले कुनै पनि चाहिँ राम्रो काम गर्ने प्रयास गरिरहेको छ भने मान्छेले खुट्टा तान्ने, उसलाई बदनाम गराउने, अनेक अनेक किसिमको चाहिँ नै यो ब्लेम लगाउने काम चाहिँ योभन्दा अगाडि पनि भइराखेकै हो। हर्क साम्पाङको केसमा मात्रै होइन कि अरूले पनि चाहिँ राम्रो काम गर्दै गर्दा जस्तै धुर्मु सुन्तलीले चाहिँ त्यहाँनिर चाहिँ गौतम बुद्ध चाहिँ रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउँदै गर्दा पनि त्यहाँनिर चाहिँ नि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू भइराखेको हामीले देखिरहेका थियौँ। भनिसके पछाडि हामी नेपालीहरू अलिकति चाहिँ सकारात्मक कुरालाई भन्दा पनि खराब कुरा गर्न अनि अरूलाई बदनाम गराउन, चाहिँ अरूको प्रगतिमा रिस, डाहा, ईर्ष्या गर्ने खालको अलिकति मानसिकताले पो हामी अगाडि बढिरहेको छौँ कि भन्ने खालको पनि चाहिँ नि कुराहरू यो कुराले चाहिँ सोच्नुपर्ने देखिएको छ साथीहरू। हेर्नुहोस् है, अब दार्चुलामा पुल बनाउँदै गर्दाखेरि विरोध गर्नुपर्ने कारण के हेर्नुहोस् है। अब हिसाब किताब चाहियो, कतिलाई हिसाब किताब चाहिएको छ। फेरि यहाँ हर्क साम्पाङले करोडौँ रुपियाँ उठाएर पैसा खायो, त्यसको हिसाब किताब खोइ कहाँ छ, ल्याऊ हेर्छौँ भन्ने खालको तरिकाले चाहिँ नि विरोध गरेको देखिन्छ। हेर्नुहोस् है, अब एउटा चाहिँ त्यति बेला त मेयर त थिए, मेयर पदमा धरान उपमहानगरपालिकाको चाहिँ नि स्थानीय सरकार प्रमुखको रूपमा हर्क साम्पाङले काम गरिरहेका थिए। त्यो बेलामा उनले चाहिँ जुन सामाजिक सञ्जालमा पोस्ट गरेका थिए दार्चुलाको चाहिँ ब्यासमा चाहिँ त्यो तुइनमा एउटा बालक झुन्डिएर चाहिँ तर्दै गरेको दृश्य देख्दाखेरि चाहिँ र त्यो फोटोलाई चाहिँ उहाँले सामाजिक सञ्जालमा पोस्ट गरिसके पछाडि यो चाहिँ त्यहाँको चाहिँ समस्या रहेछ, हामी चाहिँ अब यो के छ भन्दाखेरि बनाउँछौँ, श्रम संस्कृति पार्टीले त्यहाँ बनाउँछ भनेर सामाजिक सञ्जालमा फेसबुकमा पोस्ट गरिसके पछाडि त्यो सहयोगको त यति धेरै आयो कि साथीहरू, तपाईँको चाहिँ करोडौँ रुपैयाँ त्यो चाहिँ तुइनलाई हटाएर झोलुङ्गे पुल बनाउनुपर्छ भनेर नेपाली मनहरू जुट्न थाले। देश विदेशमा रहेर सबैजना जुटेर बनाउनुपर्छ भन्ने किसिमको कुरा आयो। अब एउटा चाहिँ मेयर जस्तो मान्छेले चाहिँ त्यहाँनिर पुल बनाउँछु भनेर एउटा सामाजिक सञ्जालमा त्यति पोस्ट गर्दाखेरि चाहिँ नि लाखौँ रुपियाँ सहयोग आयो। हेर्नुहोस् है, अब मान्छेले अब के छ भन्दाखेरि आँखा चाहिँ खालि मान्छेको लोभी के पापी मन लोभी मन खोइ के भन्छ नि, लोभी तन पापी मन कि के भन्छ नि, ठ्याक्कै त्यस्तै। अब त्यहाँनिर चाहिँ नि पैसा उठिसके पछाडि मान्छेको नजर कता गयो भन्दाखेरि चाहिँ पैसातिर गयो। हर्क साम्पाङलाई त पैसा दिइरहेछ देश विदेशबाट, हेर्नुहोस् दार्चुलाको पुल बनाउनु भनेर। अब त्यस पछाडि मान्छेलाई अब मुटु भकभकी फुल्न थाल्यो। हेर्नुहोस् है, अब के छ भन्दाखेरि ईर्ष्या लागेर जलन भएर चाहिँ खपी खानु भएन त्यहाँ। त्यस पछाडि उनी विरोध गर्न थाले मान्छेहरू, ल हर्क साम्पाङले चाहिँ दार्चुलाको चाहिँ नि मत तान्नको लागि, त्यहाँको जनतालाई झुक्क्याउनको लागि चुनावभन्दा अगाडि चाहिँ नि यो खालको चाहिँ नि जाल फाल्यो है हर्क साम्पाङले भनेर चाहिँ त्यस्तो किसिमको आरोप त्यति बेला पनि लगाए साथीहरू। र अब आरोप लगाए, प्रत्यारोप भए, विभिन्न किसिमका मुद्दाहरू हर्क साम्पाङलाई लागिराखेकै थियो, तर पनि उनले चाहिँ नि काम गरिराखेका थिए निरन्तर रूपमा चाहिँ नि उनीहरूले श्रमदान अभियानबाट चाहिँ कामहरू गरिराखेको देखिएको थियो। अब चुनाव सकियो, अब चुनाव सकिसके पछाडि अब त्यहाँ के को झोलुङ्गे पुल बनाउँथ्यो हर्क साम्पाङले, बनाउँदैन, चुनाव अगाडि पो भोट तान्नको लागि चाहिँ नि त्यस्तो भन्यो त, अब सबै पैसा देश विदेशबाट पैसा दियो मान्छेले, सबै पैसा खायो भन्ने खालको चाहिँ कुराहरू पनि सामाजिक सञ्जालमा गरेको देखिन्छ। अब निर्वाचन सम्पन्न भइसकेपछि पनि उनले चाहिँ अब चाहिँ पुल बनाउँछु भनेर चाहिँ टिम लिएर त्यहाँ गए, सर्वे टोली पनि पठाए।
अब त्यो भारतको भूभाग हो अरे, बनाउनै नमिल्ने ठाउँ अरे, त्यहाँ बनाउनै हुँदैन, त्यो त अनुमति लिनुपर्छ भारतसँग। हर्क साम्पाङले यो चाहिँ सस्तो लोकप्रियताको लागि स्टन्टबाजी गर्यो, यहाँ त्यहाँ अनेक अनेक किसिमको कुराहरू हुँदै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि सर्वे टोली गयो, गइसके पछाडि सर्वे गर्यो र चाहिँ त्यहाँ आवश्यक रहेछ भनेर अहिले जुन दुम्लिङमा पुल बनाउने निर्माण गर्नेको लागि चाहिँ एउटा टिम गएर चाहिँ श्रमदान अभियान सञ्चालन गरिरहेको छ। र अब एउटा पुल बनाउने भनेको थियो, दुई दुईवटा पुल बनाउनको लागि आर्थिक सहयोग पनि जुटिसकेको अवस्था छ। र अब यतिखेर के भन्दैछन् भने अब हिसाब किताब चाहियो भनेर फेरि कुरो आइरहेको छ। हेर्नुहोस् है, अब फेरि हिसाब किताब कस्तो मान्छेले मागिरहेको छ भन्दाखेरि चाहिँ बडो अचम्म र उदेक लाग्दो चाहिँ अब दिने मान्छेलाई चाहिँ त्यो हिसाब किताब चाहिएको छैन कि हर्क साम्पाङले त्यहाँ पुल बनाउँछन्, उनीहरूले भनेको कुरा पुरा गर्छन्, हर्क साम्पाङले बोलेपछि पुरा गर्छ, यो चाहिँ हर्क साम्पाङले दायाँ बायाँ गर्दैन, आर्थिक अनियमितता गर्दैन, पारदर्शी काम गर्छ र जुन भनेको उद्देश्य छ त्यो पुरा गर्छ भनेर दिने मान्छे चाहिँ निर्धक्क विश्वास गरेर बसिरहेका छन् हर्क साम्पाङलाई। विश्वासिलो एकदम चाहिँ पात्रको रूपमा हर्क साम्पाङलाई लिएर आनन्दसँगले बसिरहेको छ कि र त्यहाँको गतिविधि के भइरहेका छन् त, दार्चुलाको स्थानीयवासीले के भनिरहेका छन्, त्यो पुलको सन्दर्भमा विभिन्न व्यक्तिहरूले के भनिरहेका छन् भनेर एकदम हेरेर बसिरहेका छन्। तर सुको चाराना दाम नदिने मान्छे चाहिँ हर्क साम्पाङको हिसाब किताब खोज्दै, न्यु खोज्दै सामाजिक सञ्जालमा लफडा गरिराखेको छ। हेर्नुहोस् है, अनि बडो अचम्म लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अहिलेको हाम्रो जुन मानसिकताले हामी कुन ठाउँमा पुग्छौँ होला भन्ने पनि एउटा चाहिँ नि शङ्काको विषय छ है। हामीले यसलाई चाहिँ कुन ढङ्गबाट हेरिरहेका छौँ। हुन त सबैले अब यो विषय सामाजिक सञ्जालमा हेरि नै रहेको छ, यो यसमा बोलिराख्नु त्यति उपयुक्त पनि नहोला सायद। तर एउटै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जहिले पनि चाहिँ सकारात्मक विचारधारा राख्नुपर्छ र राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, जनहितमा काम गर्ने मान्छेलाई यो चाहिँ गरेको छ है भन्ने कुरा चाहिँ गर्नुपर्छ। कुनैको चाहिँ पार्टीको अथवा व्यक्तिको अथवा कुनै उको चाहिँ लेपासेर उसैलाई चाहिँ सपोर्ट गर्नुपर्छ, झोले बन्नुपर्छ भन्ने कुरा होइन। तर के छ भन्दाखेरि राम्रो काम गरेकोलाई यो राम्रो छ है, राम्रो गरिरहेको छ है भनेर भन्नलाई चाहिँ फेरि आइतबार बार्नु पर्दैन है कसैले पनि। चाहे तपाईँ जुनसुकै सङ्घ सङ्गठन संस्था केहीमा आबद्ध किन नहोस्, तपाईँ एउटा चाहिँ स्वच्छ मनले राम्रो कामलाई राम्रो हो भन्न सक्नु भएन भने तपाईँले कहिले पनि राम्रो काम गर्न सक्नुहुन्न। हेर्नुहोस् है, तपाईँ चाहे कर्मचारी हुनुहोस्, चाहे तपाईँ चाहिँ एउटा कुनै सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहोस्, तर सही काम गरेको छ भने यो सही हो भन्नै पर्छ। किनकि हामी आजसम्म यो हाम्रो परिस्थिति यो सिर्जना भएको नै हामीले राम्रो कुरालाई राम्रो हो भन्न नसक्नु र नभनिदिनुले गर्दा पनि यो चाहिँ गलत भइरहेको छ है, समस्या भइरहेको छ। किनकि एउटा सार्वजनिक पदमा रहेको मान्छेले पनि राम्रो काम गरेको छ भने राम्रो हो भनेर भनिदियो भनेन अनि त्यस पछाडि आधिकारिक हुन्छ, यस्तो फलाना व्यक्तिले त राम्रो भनिरहेको छ भनेपछि पक्कै पनि यो राम्रो होला भन्ने एउटा सूचना जान्छ, सन्देश जान्छ क्या। यहाँ चाहिँ कस्तो छ भने हाम्रो चाहिँ परिपाटी के छ भन्दाखेरि नबोल्ने, राम्रो कुरामा नबोल्ने, अनि त्यस पछाडि भित्रभित्र चुक्ली लाउने, भित्रभित्र मान्छे उफार्ने, मान्छे पछार्ने, यी अनेक किसिमका तिगडम खेलले गर्दाखेरि नै आजको परिस्थिति यो सिर्जना भएको। त्यसो भएको कारणले गर्दाखेरि अहिले अब चाहिँ नि तपाईँले देखिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि बहुमतको सरकार भएको छ, बालेन प्रधानमन्त्री छन् होइन, सुधन गुरुङ गृहमन्त्री छन्, स्वर्णिम वाग्ले अर्थमन्त्री छन् होइन, लगायत चाहिँ अब अहिले नयाँ आएको नेतृत्वमा आएका युवाहरूलाई होइन सबैले सपोर्ट गर्नुपर्छ। यतिखेर उनीहरूलाई चाहिँ नि ए फलाना यस्तो फलाना उस्तो भनेर कहिले पनि ब्लेम लाउनु हुँदैन यतिखेरको समयमा, किनभने यतिखेर भनेको उनीहरू टेस्टिङ पिरियडमा छन्। हेर्नुहोस् है, अब कार्यभार सम्हालेर गइराखेका छन्, अब कस्तो गर्छ त अब आगामी। अहिले पनि अब यो भर्खर चाहिँ पद धारण भएको छ, शपथ ग्रहणहरू भइरहेको छ, आफ्नो हिसाबले काम गरिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर अब अझै यो जुन आउँदो आर्थिक वर्षमा कस्तो किसिमको चाहिँ बजेट निर्माण गर्छन्, कस्तो किसिमको चाहिँ नि अब त्यहाँनिर चाहिँ योजनाहरू निर्माण गर्छन्, देशको आवश्यकतालाई भूगोललाई हेरेर होइन, देशको परिस्थितिलाई बुझेर कस्तो किसिमको वैज्ञानिक किसिमको चाहिँ नि योजनाहरू बनाउँछन् त्यो हेर्न बाँकी छ। र एप्लाई कुन ढङ्गबाट हुन्छ होइन, अब केही वर्ष हेर्नुपर्छ, त्यस पछाडि चाहिँ गरेन भनेदेखि अनि बालेन सरकारको पनि खैरात त छैन नि त भोलि त, किनभनेदेखि यति पावरफुल शक्ति भनिएका राजनीतिक दलहरू, यति पावरमा छु भनेका नेताहरू त अहिले चाहिँ नि सडकमा झरेका छन्। भनिसके पछाडि भोलि बालेन शाह अथवा चाहिँ अहिलेको सरकारको पनि राम्रो काम गरेन भने हविगत त त्यही हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले कस्ता कुरामा विचार राख्ने, कस्ता कुराहरूलाई चाहिँ प्रश्रय दिने भन्ने कुरा चाहिँ यो चाहिँ बुझ्नुपर्ने कुरा देखिन्छ साथीहरू। अब यहाँ चाहिँ विरोधको लागि मात्रै विरोध गर्ने हो कि साँच्चीकै गलत गरेको छ र विरोध गर्ने हो कि, यो कुरा छिनोफानो गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। नयाँ वर्षको समय छ, यो नयाँ वर्षमा पनि यतिको क्षमता चाहिँ मान्छेसँग हुनुपर्छ भन्ने मलाई लाग्छ साथीहरू। तपाईँलाई के लाग्छ लेख्नुहोला। र चाहिँ अब पछिल्लो समयमा निकै नै राजनीतिक रेभोल्युसन भएको छ नेपालमा, तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा अगाडिको माहौल हेर्ने हो भने, योभन्दा एक वर्ष अगाडिको माहौल हेर्ने अथवा 2 वर्ष अगाडिको माहौल हेर्ने हो भनेदेखि चाहिँ के लाग्थ्यो भने नेपालमा यस्तो पनि होला र, यो खालको रेभोल्युसन हुन्छ र, सम्भावनै छैन भन्ने खालको चाहिँ नि एउटा थियो। किनभने नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ नि एउटा होइन सहकार्य गठबन्धनको सरकार थियो, बलियो सरकार थियो होइन। प्रतिपक्षमा नेकपा माओवादी लगायतका अन्य पार्टीहरू प्रतिपक्षमा थिए र एक किसिमको चाहिँ नि बलियो सरकार छ। अब यो सायद होइन आगामी चाहिँ नि अब 2084 सालसम्ममा यो दुईटा पार्टीको राम्रो क्रेज हुन्छ नेपालमा। फेरि पछिल्लो समयमा यही दुईटा पार्टी अथवा चाहिँ यही दुईटा शक्ति, तिनवटा शक्ति नै चाहिँ नि हाबी हुन्छ नेपालमा भन्ने किसिमको चाहिँ एउटा सोचाइ नै थियो। त्यो अब यो सम्भावना थियो। तर सरकारले गरेका केही निर्णयप्रति, सरकारले गरेका केही चाहिँ नि निर्णयले गर्दाखेरि आज यो सिचुएसन आएको हुन त भित्री कुराहरू धेरै छ भन्ने बुझिन्छ है साथीहरू। किनभने यो अहिले जेनजी आन्दोलन हुनु भनेको एउटा चाहिँ नि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय पनि एउटा चाहिँ नि त्यो कारक तत्त्व त हो। तर त्यो कारक तत्त्व हुँदै हुँदै पनि धेरै कुराहरू चाहिँ अन्य कुराहरू भित्री भित्री छ भन्ने खालको कुराहरू हामीले देखिरहेका छौँ साथीहरू। त्यो भएको कारणले गर्दा पनि चाहिँ नि अब धेरै त्यसो भइसके पछाडि अब हामीले धेरै कुराहरू अहिले त अब जुन यो सरकारले सोसल मिडिया बन्द गर्ने जुन त्यो निर्णय गरिसके पछाडि एक किसिमको मिडियाकर्मीहरूले पनि र चाहिँ एउटा यो एउटा जुन अहिलेको परिस्थिति छ यो भनेको चाहिँ एउटा प्रविधिको उच्चतम विकासको परिस्थिति पनि हो। र अब देश विदेशमा आफ्नो आफन्त साथीभाइ लगायत विभिन्न किसिमको चाहिँ अहिले अनलाइन माध्यमबाट नै कामहरू हुन्छ। र अब यही चिजलाई चाहिँ सरकारले बन्देज लगाउने भनिसके पछाडि हरेक तह तब्काबाट चाहिँ आन्दोलित भए मान्छे भित्री भित्री एक किसिमको चाहिँ नै के छ भन्दाखेरि यो कुरालाई सपोर्ट गर्ने पनि कुराहरू भयो कि यो सोसल मिडिया बन्द गर्ने निर्णयप्रति चाहिँ सबैले चाहिँ विरोध जनाउनुपर्छ भन्ने खालको चाहिँ नि एक किसिमको कुरा भयो। र अब सरकारले यो एउटा कारक तत्त्वको रूपमा चाहिँ नि त्यो कुराहरू भयो होइन। त्यस पछाडि भित्री कुराहरू धेरै अन्य कुराहरू पनि छ भन्ने कुराहरू छ। अब त्यो कुराहरू त अब हामीलाई थाहा हुने कुरा पनि भएन होइन। अब भित्री के थियो भन्ने कुराहरू त उनीहरूले खुलाउने हो। तर एउटा कारक तत्त्व भने चाहिँ यो सोसल मिडिया बन्द गर्ने भन्ने सरकारको निर्णय गलत छ है भन्ने कुराहरू थियो। हुन त सरकारी तौरबाट हेर्दाखेरि एक हिसाबले त्यो ठिकै पनि हो कि नीतिगत रूपमा उनीहरूले पनि हाम्रो देशमा सोसल मिडिया दर्ता गराउनुपर्छ र एउटा चाहिँ कानुनी रूपमा चाहिँ आधिकारिक रूपमा जानुपर्छ भन्ने कुरो सही हो। तर के छ भन्दाखेरि झ्यापै त्यसरी चाहिँ एक किसिमको चाहिँ नि निर्णय गरिदिनाले चाहिँ अब जनताहरू आक्रोशित पनि भए, विशेष गरेर चाहिँ नि जेनजी युवाहरू आक्रोशित भए होइन, दुखी पनि भए। त्यो पनि एउटा चाहिँ नि परिस्थिति भयो। त्यसले गर्दा पनि त्यो जुन आन्दोलन जति एउटा चाहिँ नि सशक्त रूपमा अगाडि जानु पर्थ्यो होइन, जस्तै अब एउटा बल्दै हेरेको आगोमा चाहिँ मट्टीतेल छर्किने काम जस्तो पनि भयो। त्यो निर्णयले गर्दा पनि त्यस्तो पनि भयो। त्यो हुनाले गर्दाखेरि आजको परिस्थिति सिर्जना भयो, अब त्यस्तो अवस्था भयो। त्यसो हुनाले कुनै पनि निर्णय गर्दै गर्दाखेरि अथवा चाहिँ कुनै के डिसिजन लिँदै गर्दाखेरि चाहिँ विशेष तह तब्कामा भएका मान्छेहरूले यो विषयमा सोचेर अगाडि बढ्नुपर्छ र चाहिँ यसको इफेक्ट के हुन्छ भन्ने कुरा पनि चाहिँ बुझेर अध्ययन गरेर नै चाहिँ गर्नुपर्ने देखिन्छ। र अब हुन त अब सरकार हो होइन, सरकारले अब के उद्देश्यले त्यो गर्यो कसो गर्यो भन्ने कुराहरू उहाँहरूलाई नै थाहा होला। तर एउटा सञ्जालमा देखिएको कुरालाई नहेर्ने हो हामीले, त्यो हेर्दाखेरि चाहिँ कारण चाहिँ त्यस्तो देखिन्छ साथीहरू, त्यस्तो छ। र अब अन्य कुरा साथीहरू यस्तै छ। अब नेपालमा होइन अहिले पछिल्लो समयमा साह्रै एउटा चाहिँ मजाको वातावरण पनि बन्दैछ। नयाँ सरकार पनि आइराखेको छ हैन, नयाँ सरकारले पनि केही गर्छ भन्ने आशा भरोसा छ। युवाहरूलाई चाहिँ नि रोजगार दिन्छ भन्ने कुरा पनि छ। 12 लाख चाहिँ रोजगार सिर्जना गर्छौँ भनेर भनिसकेको कुराहरू थियो हैन। अब त्यो पुरा हुन्छ हुँदैन हैन। अब युवाहरू अहिले दिन प्रतिदिन के छ भन्दाखेरि आफ्नो देश, यति राम्रो सुन्दर देश हेर्नुहोस् त साथीहरू, छोडेर चाहिँ नि अहिले अर्काको देशमा जानु परिरहेको अवस्था छ हैन। अरूको देशमा गएर चाहिँ नि पसिना बगाउनु पर्ने अवस्था छ। त्यसो हुनाले गर्दाखेरि अब चाहिँ आफ्नै देशमा बस्ने वातावरण, आफ्नै घर परिवार समाजसँग चाहिँ बस्ने वातावरण र आफ्नै देशमा योगदान गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ भन्ने लाग्छ। र अब सबै युवाहरूले पनि एउटा पोजिटिभली सोचेर अगाडि बढ्नुपर्छ कि यो देशमा बस्न सकौँ, यो देशमा चाहिँ नि अवसरहरू सिर्जना होन् र चाहिँ यहीँ बसेर आनन्दसँगले घर परिवार समाजसँग बसौँ भन्ने खालको पोजिटिभ भाइब लिएर, पोजिटिभ थिङ्किङ लिएर चाहिँ अगाडि बढ्नुपर्छ र आफूले पनि प्रयास गर्नुपर्छ। विशेष गरेर हामी युवाहरूमा अलिकति थोरै सुझबुझको कमी, अनि त्यस पछाडि मेहनत गर्ने एउटा चाहिँ नि बानीको कमी र चाहिँ आशा नदेख्ने, त्यो बडो चाहिँ नि दुःखद कुरो छ। किनभने आशा भएन भने हैन एउटा के हुन्छ भनेदेखि चाहिँ कुनै पनि कामलाई गर्न सकिँदैन क्या। किनकि केही चिज हुन्छ, यहीँ हुन्छ, बन्छ, राम्रो हुन्छ भन्ने आशा जबसम्म हुँदैन तबसम्म हामी कुनै पनि काममा दृढ सङ्कल्प लिएर काम गर्न सक्दैनौँ र त्यसलाई निरन्तरता दिन सक्दैनौँ। एक दुई दिन गर्ने अनि त्यस पछाडि भएन भने छोडिदिइहाल्ने हाम्रो चाहिँ नि बानी छ, त्यो बडो चाहिँ नि डेन्जर छ। त्यसो हुनाले एक दुई दिन काम गर्ने हो भने कन्टिन्यू काम गरिसके पछाडि पक्कै न पक्कै केही हुन्छ क्या। तर त्यो भित्र काम गरिसक्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ पोख्तता चाहिँ आवश्यक छ। सिक्दै गइसके पछाडि फल्टहरू कहाँ भेटिन्छन् त्यसलाई समाधान गर्दै लाने, नयाँ नयाँ आशाहरू पलाउँदैछन् त्यसलाई खोज्दै जाने र पोख्तता भइसके पछाडि भोलि हैन केही न केही हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले पोजिटिभली सोचेर आशा जुन जगाएर काम गर्न सक्यो भने नहुने भन्ने चाहिँ केही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन। म पनि यो देशमा हैन एउटा चाहिँ नि केही गर्नुपर्छ, आफ्नै देशमा बस्नुपर्छ, गरी खानुपर्छ भनेर चाहिँ नि अहिलेसम्म काम गरेर बसेको मान्छे हो। त्यो भएको कारणले मलाई चाहिँ एकदम नेपालमा ठुलो सम्भावना छ है। देश विदेशमा हामी पसिना बगाइरहेछौँ, त्यो पनि नराम्रो होइन, जानुपर्छ, सिप सिक्नुपर्छ, त्यहाँको रहनसहन बुझ्नुपर्छ, देश विदेश संसार बुझ्नुपर्छ। तर के छ भन्दाखेरि आफ्नै देशमा बसेर पनि गर्न सकिने अवस्था चाहिँ छ है भन्न खोजेको। त्यति हो कुरा, अरू त्यस्तो खास केही छैन साथीहरू। नयाँ वर्षको सबैलाई शुभकामना छ। यस्तै छ नेपालको चाहिँ नि परिप्रेक्ष्य, राजनीतिक परिप्रेक्ष्य हेरिराख्नु भएको छ, रमाइलो पनि लागिरहेको छ हेर्दै जाँदा होइन। अनि त्यस्तो छ साथीहरू, सबैजनाले भिडियो हेरिराख्नु भएको छ। समसामयिक विषयमा सञ्जालमा उठेका विषयवस्तुहरूप्रति सबैले चाहिँ नि एक किसिमको चाहिँ नि साथ सपोर्ट दिइराख्नु भएको छ, यो जानकारीलाई जानकारीको रूपमा लिइराख्नु भएको छ। र विशेष कुरा त के छ भन्दाखेरि यहाँ मैले जति नै यस्तो छ उस्तो छ यस्तो उस्तो भनिसके पनि चाहिँ खास त्यस्तो के र परिवर्तन हुने होइन। तर के छ भन्दाखेरि चाहिँ सकारात्मकतातिर चाहिँ जानुपर्छ है युवाहरू भन्ने चाहिँ मेन कुरा हो। मैले प्रत्येक भिडियोमा जहिले पनि भनिरहेको छु कि हामीले सम्भावना खोज्ने हो, हामीले मेहनत गर्ने हो, हामीले चाहिँ नि हामी नै यो देशमा चाहिँ बस्न सकिएन, हामी नै यो देशमा केही सम्भावना खोज्न सकिएन भनेदेखि चाहिँ खासै चाहिँ नि भविष्य देशको पनि बन्दैन, आफ्नो पनि बन्दैन भन्ने कुरा महत्त्वपूर्ण छ। त्यति हो साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोबाट बिदा हुन्छु, अर्को भिडियोमा फेरि भेट्नेछु। सबैको जय होस्, नमस्कार।